लु, तपाईँहरूलाई हार्दिक स्वागत छ, हार्दिक स्वागत छ। धरानमा घुम्दै घुम्दै आइपुग्नु भएछ लाग्यो। अनि यहाँहरू कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्छ?
हामी कालीकोटदेखि हामी यहीँ धरानसम्म
विशेष गरी अब भेटघाट यसो भनौँ हजुरसँग।
विशेष गरेर भेटघाट भनौँ हजुरसँग, हजुरको यो कामको प्रेरणाले गर्दा हजुरसँग अनुभव साटासाट गर्नको लागि पनि हामी जो कालीकोटबाट यहाँसम्म।
ए, अनुभव त हाम्रो त खोइ केही छैन, म एक्लो छु धरानमा, मेरो टिमले खासै मलाई सहयोग गरेको छैन।
हजुर, होइन, एक्लै भए पनि हजुरले धेरै गरिरहनु भएको छ, त्यसको
हो,
काम गर्दाखेरि सर एक्लै हुन्छ, राम्रो काम गर्नको लागि
लागि हामी
एक्लै भइन्छ।
तपाईँको एक्लै भए पनि हुन्छ, तर पछि साथ दिन्छन्।
त्यसले गर्दा राम्रो, त्यसले गर्दा अब मैले के सल्लाह दिने र तपाईँहरूलाई?
अहिले नदिए पनि उनीहरूले पछि चाहिँ
होइन, हामी सल्लाह
अब मैले काम गर्दा म एक्लो भएको छु, तपाईँहरूले पनि काम गर्नुहोस् म जस्तो, अनि एक्लो हुनुहोस् भन्नु मिलेन।
तपाईँहरू पनि एक्लै हुनुहोला।
के भन्नु मैले अब केही सेयर गर्ने त कुरै पो छैन मसँग पनि, त्यस्तो पो छ।
मिल्छ मिल्छ नै, राम्रो कामको लागि,
लागि
अब मैले काम गरेँ, म एक्लो भएँ, अब तपाईँहरू पनि मैले जस्तो काम गर्नुहोस् अनि एक्लो हुनुहोस् भने कसरी सल्लाह दिने मैले?
राम्रो कामको लागि, राम्रो कामको लागि तपाईँ एक्लै भएर पनि गर्नुहोला भन्ने तपाईँको चाहिँ आशीर्वाद दिनु पऱ्यो। अनि त्यो आशीर्वाद लिएर अनि हामी चाहिँ कालीकोट लिएर बरु एक्लै पनि हामी गर्ने, हामी पनि जमर्को गर्नेछौँ, आँट गर्नेछौँ।
हो त, एक्लै नै गर्ने, तपाईँहरू पनि मै जस्तो
हजुर।
टिमले साथ दिएको राम्रो हो।
हजुर
तर ठिकै छ, केही छैन। राम्रो काम भनेर गरिएको छ क्या। अब पब्लिकले मूल्याङ्कन गर्ने हो, कसैले अरूले मूल्याङ्कन गरिदिन्छ भन्ने पनि छैन। हामी जनताको भोट पाएर आएको हो, कुनै पार्टीले भोट दिएको होइन।
जनताले मूल्याङ्कन गर्ने,
मलाई न एमाले दिएको, न कङ्ग्रेसले दिएको, न माओवादी, न जसपाले दिएको, उनीहरूको त एन्टी हो म त। अनि उनीहरूले मलाई साथ दिनुपर्छ, शुभेच्छा दिनुपर्छ, यही सोचले समर्थन गर्नुपर्छ भन्ने अहिले पनि म अपेक्षा राख्छु।
पब्लिकले दिनु पऱ्यो।
पब्लिकले दियो, दिइराख्नु भएको छ, त्यही ठुलो कुरो त्यही छ। यही हो मेरो अनुभव त, अब के भन्ने अरू त केही छैन।
मेयर साहब, यता चाहिँ अध्यक्ष हुनुहुँदैछ उहाँको।
उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
ठिक छ, मैले बुझेँ, चिनेँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ धरानमा। तर फुलमालाको चलन छैन मेरो, झ्याउ पनि लाग्छ, मलाई पनि नल्याइदिनु भन्छु, म पनि लगाइदिन्न।
हुन्छ, हामीलाई त
त्यो खालको छु, अलिक रुखो रुखो छु।
अध्यक्षज्यू, केही भन्न चाहनुहुन्छ?
अनि हाम्रो पनि हाम्रो कालीकोट जिल्ला र शुभकालिका गाउँपालिकालाई, धरान उपमहानगरपालिकालाई हार्दिक स्वागत र यो भेटघाट कार्यक्रममा यहाँ मिडियाका सहकर्मी सह मित्रहरूमा मेरो गाउँपालिकाको तर्फबाट र सिङ्गो जनताकै तर्फबाट न्यानो अभिवादनसहित यो भेटघाटको कार्यक्रममा हार्दिकताका साथ आभार प्रकट गर्दछु।
धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। यहाँहरूको शुभ रहोस् होइन, यात्रा शुभ रहोस्। र यात्रा शुभ मात्रै भएर हुँदैन, सफल पनि हुनुपर्छ भन्छु म चाहिँ होइन। यात्रा शुभ मात्रै भएर हुँदैन, सफल पनि हुनुपर्छ। यात्रा सफल पनि रहोस्, उद्देश्य प्राप्त होस्। यहाँहरूको चाहिँ नि अब कतातिरको यात्रा छ
अब यात्रा मैले पहिला पनि मेयरसँग टेलिफोन गरेको थिएँ, म आउँदैछु भनेर कालीकोटबाट फोनबाट पनि फोन कुरा भएकै हो।
ए मलाई ए
र त्यसपछि मैले पनि मेरो स्थानीय सरकारको नाताले पनि यहाँ पनि स्थानीय सरकारको नाताले जो कार्यप्रति वफादार र समयप्रति उत्तरदायित्व भएर जो मिडियामा गइराखेका कुरा र कामको हिसाबले धरानमा मात्रै होला र कुराको हिसाबले जो अन्तर्राष्ट्रियकरण राष्ट्रियकरणको हिसाबमा व्यापक चर्चा, मेयरको कार्यशैलीको जो चर्चा चलिराखेको छ त्यसको चियोको निम्ति पनि एक अर्कासँग स्थानीय सरकार हुनुको नाताले भौतिक रूपले पनि मिडियाको हिसाबले मात्र होइन, भौतिक रूपले पनि एउटा भेटघाटको अवसर गर्ने हिसाबमा म आएको थिएँ र हिजो मात्रै म तपाईँको कार्यकक्षमा गएँ र अलिकता मलाई दुःख लागेको कुरा मैले पनि अध्यक्ष हो भनेर उहाँलाई म्यासेज गरिराखेको छु। अनि त्यसपछि फोन मैले उहाँको सचिवालय छ, सचिवालयसँग 7-8 पटक क्या 9 पटकसम्म मैले फोन गर्दा रिसिभ भएन।
ए ए सचिवालयले रिसिभ गरेन।
त्यसपछि मैले फेरि म त्यहाँ पुगेँ र मैले त सोच्ने कुरा के हो भने स्थानीय सरकारका समकक्षी हामी स्थानीय सरकार यो पनि झन्डा चन्द्रसूर्य झन्डा मेरो पनि हो, उहाँको पनि हो, यो जनताले पहिराइदिएको झन्डाप्रतिको वफादार हुनु हामी सबैको दायित्व भन्ने कुरा मैले ग्रहण गरेँ। अनि त्यसपछि यी मिडियाका भाइसँग भेटघाट भयो र यो भेटघाट गर्ने वातावरण मिलाइदिएकोमा म भाइलाई हार्दिक धन्यवाद र मेरो जनताको तर्फबाट स्थानीय सरकारको नाताले जो खेल्नुपर्ने भूमिका खेलिदिएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। ल हुन्छ, खिचौँ खिचौँ, फोटो त अहिले आइ नै राखेको छ मिडियामा पनि।
फोटो खिच्नु
ल खिचौँ खिचौँ हजुर है।
बाहिर बाहिर।
ल ल बाहिर खिचौँ, बाहिर खिचौँ, ल ल बाहिर खिचौँ हजुर। ए दाजु के हुँदैछ है, के हुँदैछ है कामहरू? नर्मली है, मेरो त यस्तै छ।
सकिएन, सकियो। अलि माथि राख्नु न यस्तो यसको वाइफाईले।
तपाईँहरूको मोबाइलबाट
यहाँ छ, यहाँ छ, यहाँ।
कुन चाहिँ हो?
ठिक छ,
तपाईँको गाउँपालिका चाहिँ अलिक दुर्गम हो,
हाम्रो दुर्गम नै हो,
भनेपछि पहाडी क्षेत्र हो।
पहाडी क्षेत्र हो।
भनेपछि यो एउटा सहरी क्षेत्रमा एउटा पहाडी क्षेत्रबाट हेर्दाखेरि यो जुन खालको श्रमदान अभियान चलाएर धरानलाई चाहिँ एउटा अगाडि बढाइरहनु भएको छ नि मेयर साहबले, यो तपाईँलाई कस्तो लाग्छ?
हजुर, यो राम्रो लाग्छ मलाई।
गाउँकोले मात्रै श्रमदान गर्छ भन्थे नि त, सहरकोले गर्दैन भन्थे त, यहाँ त मान्छे उर्लिरहेछन्।
यस्तो विवेकताको श्रम र भौतिक श्रम र मानसिकताको श्रम, यहाँ तिनटै श्रमको फ्युजन भएको छ। यो तिनटै फ्युजनको श्रमले गर्दा आज समृद्धि र सुशासन आउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद।
उपस्थित हाम्रा मिडिया घन्टी त राख्नु मिडिया कर्मीज्यूहरू र साथै यहाँ हाम्रा डोनेसन गर्न आउने र सहयोगी दाताहरू सबैलाई म एकमुष्ट सेवारो।
सेवारो।
म अहिले जो डोनेसन गरिरहेछ त्यो डोनेसन गर्नेहरूको नाम वाचन गर्दैछु। यसमध्येमा अहिले के भएको रहेछ भनेदेखि चाहिँ उहाँ मणि याक्खा र लीला याक्खा उहाँ हङकङमा हुनुहुन्छ। उहाँहरूले आफ्नो नानीको 23 गते निछेमको जन्मदिन अवसरमा याक्खा निछेम याक्खाको जन्मदिनको अवसरमा वैशाख 23 गते भएको हुनाले उक्त अवसरमा धरान खानेपानीलाई हामी पाइप किन्नको लागि उपलक्ष्यमा नाममा त्यो नानीको निक्षेपको नाममा हामी 25,000 पैसा चाहिँ दान गर्नेछौँ। धन्यवाद। म केही राय सल्लाह दिन्छु भने तपाईँहरूले जोसुकैले पनि जन्मदिन मान्छ भने, आफ्नो शालिग्राम नाप्छ भने, 40औँ बिहे गरेको गर्नुहुन्छ भने, जन्मको 84 कसैले इङ्ग्लिस मान्छ जुब्ली सिल्भर यस्तो मान्छ भने कृपया गरेर खाएर नसकौँ, दुनियाँ पार्टी गरेर नसकौँ, बरु यस्तै पौवा पार्टी खोला नालामा पानी पाइपहरू या अन्य के के गर्छ भने त्योतिर तपाईँहरूले गरिदिनु होला। र निक्षेपको जन्मदिनलाई धेरै धेरै शुभकामना, राम्रो होस्, आउने दिनहरू राम्रो खुड्किला भएर जाओस्, सुस्वस्थ रहोस् भन्ने म शुभकामना दिन्छु। म मात्रै नभएर धरानका सबै श्रमजीवी तथा श्रमदान तथा स्वतन्त्र तथा सबै दाजुभाइबाट चाहिँ उहाँलाई आयुष्मान भव भनेर चाहिँ हामी दिन चाहन्छौँ। हवस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद। म यो के अरे अर्धकट्टी दिएर उहाँलाई प्रदान गरेर सेवा गर्न चाहन्छु।
तालीको वर्ष दिउँ।
अनि तपाईँको नाम पनि भनिदिनुहोस् न, तर्फ त आउनुभयो लिएर।
तर्फ चन्द्रकला याखाले।
चन्द्रकला याक्खा याक्खाबाट चाहिँ उहाँले ल धन्यवाद।
या।
यसै गरी यहाँ हुनुहुन्छ हाम्रो सुदन कुमार श्रेष्ठ भन्नाले अब यो चाहिँ तपाईँको तर्फबाट
हजुर, तर्फबाट हाम्रो धराने साथीहरू, अमेरिका बस्ने साथीहरूबाट होइन, यहाँ नामहरू छ होइन, उहाँहरूले चाहिँ 42वटा
ल हुन्छ, म हजुर म भनिदिन्छु। ल हुन्छ, यो तपाईँले पढिदिनु होला होइन, पढिदिनुहोस्, म तर अलिकति म जोडिदिन्छु। यो हाम्रा अमेरिका निवासी जति छन् हाम्रा धरानबाट जानुभएकाहरूले यो तपाईँको पाइप किनेर हामीलाई एकदमै मद्दत गरेकोमा हामी धेरै माया प्रकट गर्न चाहन्छौँ।
धरानका साथीहरू।
उहाँहरूको मनसायलाई बुझेर मैले यति सानो एउटा कथा भन्न आँटेको छु। हाम्रा यी ऐतिहासिक इतिहास राख्ने हर्क मेयर साहब ज्यूको कामलाई, उहाँले गरेको लिडिङलाई हामी पछाडिबाट ब्याकपोस्टमा काम गर्नेहरूको मजबुतले गरेर आज यो कोका खोला, भकुवा खोला, 8-9वटा खोलाबाट पानी ल्याएको जीवितै एउटा इतिहास राखेका छौँ। त्यस इतिहासलाई उहाँहरूले समर्पित गरेर यसरी पाइपहरू पठाइदिनको लागि पठाइदिनु भएकोमा मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई। साथै तपाईँहरूले पनि यसलाई बधाईको पात्र दिनुहोस् र हर्क साम्पाङले गरेको हरेक पाइलालाई तपाईँहरूले एकदमै इतिहासको एउटा पाना खोलिदिनुहोस्, खोलिदिनु भयो। यसलाई मेरो तर्फबाट म के चाहन्छु, धेरै धेरै आशीर्वाद, फेरि पनि आशीर्वाद गर्दै यसमा नाम वाचन चाहिँ उहाँ हाम्रो सुदन श्रेष्ठ होइन, तपाईँ सुदन श्रेष्ठजीलाई हस्तान्तरण दिएछु, यसमा वाचन गरिदिनु होला।
त्यो यसो दिएको जस्तो चाहिँ खिच्दिनु न। अलिक साह्रो गर्नुभयो।
धन्यवाद। यो चाहिँ धरानका साथीहरू जो हाल अमेरिकामा हुनुहुन्छ, उहाँहरूले हर्क साम्पाङजीको यो खानेपानीको आयोजना जुन छ त्यसलाई सहयोग स्वरूप होइन, चाँडो सम्पन्न होस् भन्ने हिसाबले सहजताको लागि रु 3 लाख बराबरको यहाँ 42वटा पाइप हस्तान्तरण गर्नुभएको छ। उहाँहरू डोनर्सहरूको म नाम यहाँहरूलाई वाचन गर्छु होइन। रोशन बास्तोला हुनुहुन्छ धरानको, त्यसै गरी विशाखा ग्रान्डी मास्के, मिलन श्रेष्ठ, विशाल मास्के, विजय श्रेष्ठ, गौरव श्रेष्ठ, विजय खनाल, शैलेश कश्यपज्यू र धीरज काफ्ले। उहाँहरू जस्तो मनकाल साथीहरूलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यो चाहिँ म आज हाम्रो दत्तजीलाई म हस्तान्तरण गर्छु।
ताली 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 ताली
यो 42वटा पाइप जम्मा यो 3 लाख बराबरको हो, 252 मिटरको।
भइसकेको छ। ल ताली ताली ताली।
धन्यवाद, धन्यवाद तपाईँलाई भेट्नलाई।
सबैजना सहयोग गरिदिनु भएकोमा ताली ताली ताली, यो ठुलो सहयोग हो त।
एउटा कुरो के चाहिँ म भन्न चाहन्छु भने नि, हाम्रो
राख्नु, फोटो खिचिरहेको छु भरे म।
नेपालमा नि सबैभन्दा तपाईँहरूले राम्रो सुन्नु, हाम्रो नेपालमा विश्वासको पात्रहरू आजभन्दा 30-35 वर्षबाट टुटेको छ। सबै एउटा नानीले पनि लौ न 100 रुपियाँ ला नानी, पर दोकानमा जा, के अरे एउटा चाउचाउ लिएर पैसा फिर्ता गरे भने त्यो पैसा फिर्ता हुँदैन। केटाकेटीबाटै भ्रष्टाचार भइसकेको छ क्या। त्यसको अर्थ आमा बाउले जति दिए पनि उनीहरूलाई पुग्दैन क्या। तपाईँ हाम्रो पाला जस्तो थिएन। तपाईँ हाम्रो पालामा स्कुलमा जाँदाखेरि एउटा चक्लेट पनि हामीले किन्न पैसा पाउँदैन थियो। तर त्यही बेला हो धनी थियो नेपाल। तर आज यो नानी केटाकेटीहरू भ्रष्टाचारहरू सिकिसकेको छ। कसले गर्दा भने राज्य कमजोरी भयो। राज्य कमजोरी नहुने भए आज यस्तो हुने थिएन, आज यस्तो हुने थिएन, आज यस्तो हुने थिएन। त्यही भएर अब यो सुध्रिनको लागि मेरो बिन्ती छ, अब सुध्रौँ, यो खालको भावना मा नडुबौँ। हरेक व्यक्तिले यो कथाहरू सुनौँ र यसरी यो चाहिँ अब त्यस्तो विश्वासको पात्रमा चल्न जान्नुपर्छ, तब देश बन्छ भन्दै मेरो पनि धन्यवाद तपाईँलाई। सेवारो सेवारो दुई शब्द यही अन्त गर्छु।
सेवारो सेवारो।
सेवारो।